Guys, welcome back to my channel and it's me Asu right र म हौँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली सङ जसको नाम हो कालो हो। यो चाहिँ मिस्टर एडीले आफ्नो युट्युब च्यानलमा राखेका छन् र यो चाहिँ एउटा डिस ट्र्याक हो। कसको लागि त भन्दा लिल झोलाको लागि। अब लिल झोला र नवाज अन्सारीको डिस्ट्र्याक भइसकेपछि त अरू ऱ्यापरहरूले पनि त त्यसमा डिस त हान्नै पर्यो, फेमस हुनै पर्यो, सायद त्यही कन्सेप्टले हानेको हुनुपर्छ। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
लै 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 भरि लै के साह्रो हेपेको हामी कालैहरूलाई।
यो फ्लो चाहिँ नवाज कालो छ, हेर्न कालो छ भन्ने टाइपको छ नि, त्यही टाइपको फ्लो छ है यो। जो अगाडिको लिल झोलाको जस्तो फ्लोमा चाहिँ उसले गाउन खोजिरहेछ। ल
लै भरि लै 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 भरि लै कालो भए पनि थोडा फेरि छाया गति लै।
ओ ओ कालो छु, कालो होइन
कालो होइन म पुरै कालो हो, कालो भए पनि तँलाई बालै भो।
त, कालो होइन पुरै कालो छस् भन्ने टाइपकै रिप्लाई छ है। ल मजा आउनेवाला छ।
कालो होइन म पुरै कालो हो, बते बिना तँलाई पनि खोज्न गाह्रै हो।
ल कालो हो अनि कालो हो
कालो होइन म पुरै कालो हो, कालो भए पनि तँलाई बालै भो। कालो होइन म पुरै कालो हो, बते बिना तँलाई खोज्न पनि गाह्रै हो।
पुरै कालो हो, कालो
आज कुरा गर्छु म यहाँ सबै तोरी ऱ्यापर्सको, गीत राम्रो भए पनि बानी छैन गतिलो, पहिला ठिक्क पछि किच्च पार्ने गुण सबैको।
यो।
कुरा गर्छु अब सुरुमा म लिल झोलाको।
ओ
नसोच आफूले आफूलाई तिम्रो कन्डा चिक्ने तौस मुजी सबको लागि एक नम्बरको दोग्ला बाहिर याहु भन्दै हिँड्छ
आफूलाई ओ त चाहिँ एक नम्बरको दोग्लापन देखाउँछस् भन्न खोजिरहेछ।
भित्रबाट पुरै खोक्ला भुस्या कुकुर रेबिज लाग्या चिक्ने कति दिन्छ खोक्ला मुजी झोला भेटे भने बिगार्दिन्छु तेरो थोप्ला।
ओ छ्या
तर छोडिदिउँ परिवारलाई गाह्रो पर्ला बरु माफी दिन्छन् दाइले तँलाई दाइको लाडो चुसा तर छोड्दै फेरि चुसा फेरि लाडो
ओ ओ ओ ओ ओ अलिकति यहाँ भाषाहरू चाहिँ डबल मिनिङ भन्ने कि अब त्यही नै भन्ने हो। यदि 18 वर्षभन्दा कम हुनुहुन्छ भने प्लिज अलिकति चाहिँ हेडफोन लाएर सुन्नु होला भन्न चाहन्छु। परिवारले सुन्यो भने चाहिँ त्यसको जिम्मा म लिनेवाला छैन।
अनि टोक्ला मुजी रेबिज लाग्या कुकुरलाई। ए गीत गाउँछ मुजी ढुकुरलाई, यो गर्छ प्या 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 म्याच चिक्ने मुजी सर्कसको जोकरले।
ओ यो गर्छ नि उसले। छ्या ओ
मलाई मनपर्छ भिटेन, ए मलाई मनपर्छ लाउरे,
मलाई पनि मनपर्छ भिटेन, मलाई पनि मनपर्छ लाउरे। अब यमबुद्धको पनि नाम लिन्छ कि
यो मलाई मनपर्छ नवाज एमसी फ्लो या चिरागहरू सबै गेडा गुडीहरू लाग्छ मलाई जौले। मलाई मनपर्छ भिटेन, ए मलाई मनपर्छ लाउरे, यो मलाई मनपर्छ नवाज एमसी फ्लो या चिरागहरू सबै गेडा गुडीहरू लाग्छ मलाई जौले।
ओ पर्छ लाउरे।
चिन त म एसटी म्यानलाई पनि चिन्छु तर मन पर्दैन मलाई मन पर्दैन। आउँछ जान्छ गीतहरू बेला बेला तर ध्यान गर्दैन खासै ध्यान गर्दैन।
ओ
कोरस नराखिकन अरूको गीत चल्दैन, पैसा खर्च नगरेपछि यसको भ्युज आउँदैन। ठुलो कुरा गर्छ मिडियामा यताउता यो, तर हतपत यो चिक्नेले सोच पाउँदैन।
ओ
त्यसैले छोडिदिउँ है यसको कुरा नि, मलाई आफै लाग्छ मुजी त्यो साकार भन्ने नि, जसले नभए पागल बनी दुनियाँलाई पागल बनायो यो गतिसम्म दिन्छ भने हामीलाई थाहा छ नि।
साकार।
अस्ट्रेलियामा लौरे दाइले यसलाई झन्डै हान्या नि, भिटेन दाइको चड्कन पनि यसले झन्डै भेट्या नि।
ओ यो साकारको पनि कुरा गर्दैछ। साकारको पनि ऱ्याप त राम्रो हुन्छ, तर अलिकति ऱ्यापर भइसकेपछि खै यो पारा पनि खै कस्तो कस्तो हुन्छ यार मान्छेको। त्यो हुन्छ नि अब गेटअप पनि त्यस्तै होइन, अलिकति सभ्य भएर हिँड्दा पनि हुन्छ नि।
तर बच्चा सोची दाइहरूले माफ गर्दा नि, त्यसैले त मलाई मन पर्दैन यो माचिक्ने। मलाई मन पर्छ भिटेन, ए मलाई मन पर्छ लौरे, यो मलाई मन पर्छ नवाज एमसी फ्लो या चिरागहरू सबै गेडा गुडीहरू लाग्छ मलाई जौले।
पर्छ लाउरे,
मलाई मन पर्छ भिटेन, ए मलाई मन पर्छ लौरे, यो मलाई मन पर्छ नवाज एमसी फ्लो या चिरागहरू सबै गेडा गुडीहरू लाग्छ मलाई जौले।
पर्छ चौरे।
अब कसको पालि मुजी जेम्सेको, जसलाई नवाज दाइले फेमस बनाइदिएको। अझ
ओ जेम्सीलाई चाहिँ नवाजले फेमस बनाइदिएको डिस हानेर भन्न खोजेको।
दाग दिन्छ म्याच चिक्ने झोलासँग मिलेर कि एकअर्कालाई बसिरहो तिमीहरू चिकेर।
छ्या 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 है के हो एमसी के अरे सरी जेम्सी र लिल झोला चाहिँ के हो तिमीहरू चाहिँ अलि त्यही हो क्या हो गरेर बसिरहेको हो क्या।
मुजी के को लामो वागवान छक्काहरू म्याच चिक्ने नाचेर बस छम छम पाउजु लगा चुरा बजार रन्डी जस्तो थोबडा बना मेरे लाडो चुसाइदिन्छु त्यसपछि त लम लम ल।
तर मैले चाहिँ एउटा कुरो नबुझेको क्या, यो डिस्ट्र्याक्ट भन्ने बित्तिकै म छाडाकै कुरा बोल्नुपर्छ, डिस्ट्र्याक्टमा छाडा कुरै बोल्नुपर्छ। हाम्रो इन्डियन सिनेमामा कति यस्ता आर्टिस्टहरू छन्, एमए बन्टाकै कुरा गरौँ, उसले आजसम्म पनि मैले डिस्ट्र्याक्ट सुन्दाखेरि अहिलेसम्म मुख छाडेको छैन। आफ्नो पारा चाहिँ देखाउनै पर्ने क्या।
पहिला कसले चुस्ने भन मुख भित्र झारिदिन्छु म चिक्ने सेतो सेतो गम। त्यसपछि त झन् तिमीहरू दुइटै मुजी भाइरल ब्लू फिल्म खेल्न पनि हुन्न स्पोन्सरको कम। अब छोडिदियो मुजी गोलाई चलाए यहाँ गन्ध हो मेरो गाली खान पनि गर्नुपर्छ खर्च पो। फ्रीमा गाली खाइस बिर्सिँदैनस् जन्म जन्म। अब कोरस आयो तिमीहरूको कुरा चिक्ने हुन्न। मलाई मन पर्छ बिटेन, ए मलाई मन पर्छ लौरे, यो मलाई मन पर्छ नवाज एमसी फ्लो या चिरागहरू सबै केटा कुटीहरू लाग्छ मलाई चौले। मलाई मन पर्छ बिटेन, ए मलाई मन पर्छ लौरे, यो मलाई मन पर्छ नवाज एमसी फ्लो या चिरागहरू सबै केटा कुटीहरू लाग्छ मलाई चौले। लै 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 बरी लै धेरै भनी अब के दिनु मुजीहरूलाई। लै बरी लै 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 बरी लै अब गएको म त है सबलाई टाटा बाई बाई।
ओके, मैले यो सङमा रियाक्सन दिइसकेँ। तपाईँलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्नुहोला। र मैले चाहिँ यो ऱ्यापरको सङ फर्स्ट टाइम सुनेको र मलाई चाहिँ फ्लोहरू चाहिँ ठिकै पनि लाग्यो होइन, जसमा चाहिँ लिल झोलाको जस्तो फ्लो छ त्यस्तै त्यस्तै फ्लोमा डिस हान्न खोजेको छ। तर मलाई एउटा मात्रै मलाई चित्त नबुझेको कुरा के हो भन्दा डिस ट्र्याक हुने बित्तिकै रफ वर्ड बोल्नै पर्छ र होइन, सभ्य भाषामा पनि बोल्न सकिन्छ कि भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। तर फेरि मलाई चाहिँ मेरो भ्युवर्सहरूले गाली पनि गर्नु होला होइन, अब ऱ्याप भनेको त्यस्तै हो कि के हो I don't know. तर मैले धेरै आर्टिस्टहरूले चाहिँ मुख नछाडिकन पनि डिस ट्र्याक हानेको मैले सुनेको छु। सो त्यो कारणले गर्दाखेरि अलिकति ऱ्यापलाई पनि अलिकति सभ्य भाषा बनाउन सकियो भने चाहिँ राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यू हो। ओके, यदि तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्नुहोला। यदि तपाईँलाई यो मेरो च्यानल मन पर्यो, मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर मलाई पनि मोटिभेसन दिनुहोला। ओके, अब हामी अर्को भिडियोमा भेट्छौँ। हस् त, नमस्कार।